के यहाँका जनप्रतिनिधिहरू एमसीसीको समर्थनमा छन् त? कदापि छैनन्, तर पनि आएर बोल्न सक्दैनन्। यही हो लोकतन्त्र, यसैका लागि लडेको होइन। त्यही भएर म सबैलाई आग्रह गर्न चाहन्छु, जय नेपाल। अवस्था त्यो भइसक्यो, राष्ट्रियता बिक्री भइसक्यो, विदेशीले हस्तक्षेप गर्न लागिसक्यो, तर हामी मौन छौँ। तेरो पार्टी राम्रो कि मेरो पार्टी राम्रो, तेरो ठेक्का ठुलो कि मलाई दिएको घुस ठुलो भनेर बसेका छौँ। त्यही भएर सबैलाई फेरि आग्रह गर्न चाहन्छु, हामीले जब एमसीसीका बुँदा बुँदा पढेर सुनाउँदा हामीलाई गिज्याउनेहरू यिनले आन्दोलन गर्न नपाएर एमसीसीको आन्दोलन गरिरहेका छन् भनेर भन्ने सरकारवादीहरू एमसीसी पारित गर्छौँ भनेर सदन र सडक र विभिन्न संसद र मन्त्री परिषदमा बोल्ने केपी शर्मा ओलीहरू आज एमसीसी पारित गर्छु भनेर भन्न नसक्ने भएका छन्। उनकी मालिक फतिमाका अगाडि यो तपाईँको विजय हो। तालीले स्वागत गर्नुहोस्, पहिलो विजय सुरु भयो। हिजो एमसीसीको याम उच्चारण गर्न डराउने काङ्ग्रेसका नेताहरू आज एमसीसी चाहिँदैन भनेका छन्। हिजो एमसीसी चाहिन्छ भनेर वर्तमान पुन अनन्तले अमेरिकामा दरखास्त हालेका थिए, तर त्यही पार्टीका अध्यक्ष प्रचण्डको एउटा बोली आएको छ एमसीसीमा, तपाईँले सुन्नु भएको छ। एमसीसी पारित पनि गर्दैनौ, स्वीकार्दा पनि स्वीकार्दैनौ भने के? यो तपाईँको शक्तिले मेन्टल हरासमेन्ट गरिदिएको छ। यो तपाईँलाई स्वागत योग्य काम हो। यो पहिलो विजय भएको छ। एमसीसीको पहिलो विजय सुरु भइसकेको छ। हामीले यो एमसीसीमा के यस्तो चिज छ कि जुन यो मुलुकको हितमा छैन, जुन राष्ट्रको हितमा छैन, हामीले विरोध, कुनै पनि कुराको विरोध हामीले बुझेर गर्नुपर्छ, अबुझ गरेर होइन। आज यो शिवगञ्जमा एमसीसीको भन्या के हो? त्यो एमसीसी कसरी यो देशको राष्ट्रघाती छ, त्यो एमसीसीको किन विरोध गरियो, अर्थात् त्यो एमसीसीलाई कुन कुन बुँदाहरू परिमार्जन गरियो भने त्यसलाई पारित गर्न सकिन्छ भन्ने कुरा म तपाईँका अगाडि भन्न चाहन्छु। तपाईँले सुन्नुपर्छ र त्यसको तपाईँलाई यदि केही कुरा लागेको छ भने तपाईँले मलाई त्यसको क्वेसन गर्न पनि सक्नुहुन्छ। हामी जवाफ दिन तयार छौँ। हामी भाषण गर्न होइन, कुरा गर्न आएका हौँ। कुरा दोहोरो हुन्छ, कुरा कहिले पनि एकहोरो हुँदैन। त्यही भएर हामी माइक पनि तल दिन चाहन्छौँ एकैछिनपछि। मुख्यतया त झापामा यत्रो यो जनमास आज मैले देखिरहेको छु यो शिवगञ्जमा। हामीले झापालाई नै अहिले किन रोज्यौँ त भन्दाखेरि झापा क्रान्तिको उद्गम स्थल हो। हामीलाई विश्वास छ यो राष्ट्रघाती सम्झौताको आन्दोलन पनि यही झापाले नेतृत्व गर्नेछ र देशबाट बहिष्कार गर्नेछ। तपाईँहरू झापालीहरू भन्ने गर्छन् 36 सालको क्रान्ति, झापा आन्दोलन, अनेक कुराहरू पढ्न सुनिन्छ, तर आज यी झापाली दाजुभाइहरू तपाईँहरू एमसीसीका विरुद्धमा उठ्नुहोस्, जाग्नुहोस् र तपाईँले एमसीसीका विरुद्धमा उठेको आन्दोलन देशभरि सल्किनेछ र एमसीसी खारेज हुनेछ, अमेरिका ब्याक जानेछ भन्ने कुरा म विश्वासवादी छु। त्यही भएर म झापामा टेकेको। म पश्चिम नेपालको जुम्लाको मान्छे, धेरै रिमोट एरिया पर्छ, दुर्गम कुरा गर्छन् झापाको। तपाईँलाई थाहा छ कि छैन, 2007 सालमा प्रजातन्त्र आउँदा 2009 सालमा जुम्लाको मान्छेले थाहा पाएको। हामी हिमाल पारी छौँ, तर पनि झापाको कथा सुनाइन्छ, त्यहाँ झापाको क्रान्तिको कुरा गरिन्छ। तर आज एमसीसी जस्तो राष्ट्रघाती चिज नेपालमा आउँदा झापाली मौन बसेको म हेर्न सक्दिनँ। त्यही भएर उठ्नुहोस्, हात उठाउनुहोस्, एमसीसीका विरुद्धमा तपाईँहरू हुनुपर्छ। र एमसीसीको आन्दोलन अझै पनि पूर्वबाट सुरु हुन्छ। यो आन्दोलन काठमाडौँसम्म तताउँछ।